जसका सिर्जनामा केवल मनोरञ्जन मात्र होइन, सामाजिक र राजनीतिक चेत पनि छ। हाम्रै दुःख सुख छ, हाम्रै कथा व्यथा छ, छोरीका चित्कारहरू छन्, विभेद विरुद्धका झङ्कारहरू छन्, परदेशीका आँसुहरू छन्, राज्यप्रतिका गुनासा र प्रश्नहरू पनि छन् र छन् हाम्रै मौलिकता, हाम्रै नेपालीपन, हाम्रै भाका। के बुढापाका, के तरुण तन्नेरी, के बालबालिका, के गाउँ, के सहर, सबैको मन जितेर लोकप्रिय बन्यो एउटा नाम, प्रकाश सपुत। सपुत, जसको सङ्घर्ष जति कठिन थियो, उसको सफलता पनि सहज रहेन। जब उसका सिर्जनाहरू एकपछि अर्को चर्चित हुँदै गए, उमाथि प्रहार पनि हुँदै गयो।
ए केटा हो, कलोनी त चोरेको भएको रहेछ नि।
त्यही भने बुढीलाई बिगारेर ब्याटल बनाएछ।
हैन, के हो यो सकम्बरी भनेको? केटी मान्छेलाई गलत देखाउने मात्र काम गर्छ।
के हो के हो, जानी जानी विवाद गर्छ, फेरि पिर गीत निकालेछ हौ मोराले।
हुन त आफै खेलेको फिल्ममा त सहयोग गरेन रे।
परे त पार्टीको छोले झ्याप्प जनाइहाल्छ।
हो, त्यही हो, त्यही हो, त्यही हो।
तर उसले हार मानेन। प्रत्येक प्रहारहरूलाई सहँदै, सम्हालिँदै, सिक्दै, सम्झिँदै उठिरहेको छ, अगाडि बढिरहेको छ। यसरी जसले सपना देख्न सिकाइरहेको छ, जसले सम्भावना खोज्न सिकाइरहेको छ, जसले सङ्घर्ष गर्न प्रेरित गरिरहेको छ, जसले लोक सङ्गीतको दायरा फराकिलो बनाइरहेको छ र कलाको परिभाषा बदलिरहेको छ। हामी मञ्चमा प्रस्तुत गर्दैछौँ उनै लोकप्रिय बहुप्रतिभाशाली सुपरस्टार प्रकाश सपुतलाई।
सन्चै छ कि बिसन्चो छ सोध्न भनी आएको। सन्चै छ, सन्चै छ कि बिसन्चो छ सोध्न भनी आएको। गाउने तलतल लाग्यो हजुर, त्यसैले गीत गाएको, त्यसैले गीत गाएको। मान्छे मान्छे एउटै हो, बिचमा हुने वारको पार, वारको पार, वारको पार, वारको पार, जोडौँ दिलको सबैले नमस्कार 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 हो तुलसीपुर। सन्चै हुनुहुन्छ? रोए पनि जान्छ जीवन, हाँसे पनि बित्छ, रोए पनि बित्छ जीवन, हाँसे।